सेवारो नमस्ते सबैजनालाई, welcome to my blog. म चाहिँ सुस्मिता लिम्बू। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा छोटो मिठो मिनी भ्लग लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ म पकौडा बनाएर खान लागिरहेको छु। यहाँ चाहिँ खेसरी भिजाइरहेको छु मैले अघि नै। अनि यता चाहिँ टमाटर उसिनिरहेको छु अचार बनाउनका लागि। यता चाहिँ छ पिरो पिरो अकबरे खोर्सानी, प्याज मैले रेडी बनाएर राखिरहेको छु अब काट्नलाई। आज चाहिँ म हजुरहरूलाई मेरै तरिकाको पकौडा बनाएर देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म मिक्सरमा हालेर यो दाललाई पिस्छु। मजाले भिजेको छ। म चाहिँ अब यसलाई पिसेर आउँछु। मैले चाहिँ मिक्सरमा यसलाई पिसिसकेँ। अब चाहिँ यहाँ हालेर रेडी गर्छु। मलाई चाहिँ यसरी बनाएको पकौडा एकदम मनपर्छ, खेसरीको पकौडा। अब चाहिँ म मसिनो प्याज काट्छु यसको लागि। यसरी हाल्छु प्याजलाई चाहिँ म मसिनो पारेर। यो पकौडा चाहिँ चिसो कोकसँग खाँदाखेरि एकदम मिठो हुन्छ, खाजा पनि हुन्छ। मलाई चाहिँ यसरी पकौडाहरू खाजाहरू बनाउनु चाहिँ एकदम मनपर्छ, नयाँ नयाँ खानेकुराहरू बनाउनु। तर यो चाहिँ मेरो फेभरेटै हो। ताजा ताजा अकबरे खोर्सानी। अब रागै कति पिरो हो यसको त। गर्मी छ, धेरै पिरो पनि खानु हुँदैन, बिमारी पो हुन्छ। लाइन पनि जाँदै आउँदै गरेर गर्मीले बिहोस हुने बेला भइसक्यो। हो, यसरी हम्किँदै काम गर्दै। हात चाहिँ पोल्छ होला हौ आज, पिरो रहेछ। खोर्सानी चाहिँ धेरै हाल्दिनँ म, यति नै हाल्छु। धेरै पिरो पनि खान सक्दिनँ फेरि म। अब पालो आयो अलिकति नुन, अलिकति अजिना, थोरै बेसार। अब चाहिँ म बेसन हाल्छु। यसरी सबै एकै ठाउँमा यसरी मल्ने। अनि पेन पनि तातिँदैछ। अब चाहिँ म यो रेडी गरेर बनाउँछु, हजुरहरूलाई देखाउँछु अनि कस्तो बन्छ। अहिले चाहिँ यस्तो भइरहेछ है। अब यसलाई ठिक्क ठिक्क कत्रो साइजको बनाउने हो त्यत्रो बनाएर तेलमा हाल्ने। यो पनि रेडी भइसक्यो। अब चाहिँ म हजुरहरूलाई बनाएर देखाउँछु, आउनुहोस् सबै त। म मिक्सरमा टमाटरको पिरो अचार बनाउँछु। टमाटर, अकबरे खुर्सानी, नुन, अजिना। पेन पनि तातिसक्यो। अब चाहिँ म तेल हाल्छु। यता चाहिँ पकौडा रेडी भइसक्यो बनाउनको लागि। अब म चाहिँ यसरी चम्चीले अलिअलि गर्दै ठिक्क ठिक्कको साइज बनाउँदै हाल्छु। यस्तो हेर्दै खाउँ खाउँ लाग्दो भइरहेछ। काँचैमा झन् पाकेपछि कस्तो होला। तेल पनि तात्यो। अब चाहिँ म पकौडा हाल्छु। म चाहिँ एकैचोटि धेरै पकाउँछु, यसमा धेरै ठाउँ छ नि त पकाउनलाई। मैले चाहिँ पकौडा पनि बनाइसकेँ। अब चाहिँ म खान्छु। कस्तो भएछ अचार। पहिले चाहिँ कोक सार्छु। कोक त मलाई जे खाँदा पनि चाहिन्छ, फेभरेट। थाहा छ कोक खानु हुँदैन, रोग लाग्छ भनेर, तर पनि मनै मान्दैन, नखाइ हुँदैन। दिनमा यत्रो त खान्छु म एउटा। होस् ल, अब चाहिँ मैले पकौडा खान सुरु गरेँ। एकदम मिठो। तातो तातो पिरो एकदम मिठो। पुरै नगरौँ आजको पकौडाको त एकदम मिठो। भित्रबाट पनि मजाले पाकेको छ, कुरुम कुरुम। पकौडाहरू चाहिँ यसरी पिरो अचारसँग तातो तातो खान मिठो हुन्छ क्या।
जति खायो उति खाउँ खाउँ लाग्छ क्या यो पकौडा चाहिँ मलाई। खाँदा खाँदा एक प्लेट खाइसक्यो, थाहै पाउँदिनँ। झन् साथमा चिसो कोक, आहा। आहा। मैले चाहिँ पकौडा पनि बनाएर हजुरहरूलाई कसरी बनाएँ देखाएर खाइ पनि सकेँ। आजको लागि मेरो मिनी भ्लग यति नै। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु हजुरहरूको माझमा। आजको लागि भने बाई।